स्वागत छ तपाईँहरूलाई यो हाम्रो नयाँ ब्लगमा। अनि यो बाटोमा अगाडि देखाउँदै हुनुहुन्छ सुमित्राजीले, न्युयोर्कको ट्राफिकमा हामी छिर्न लागिसकेका छौँ। अनि न्यु जर्सीबाट अगाडि बढेर अहिले हाम्रो यो हामी हिँडेपछिको पाँचौँ राज्य हुनेछ, किनभनेदेखि नर्थ क्यारोलाइनाबाट हामी पुग्यौँ भर्जिनिया, त्यहाँपछि मेरील्यान्ड पुग्यौँ, मेरील्यान्ड राज्यबाट बिहान डेलावेयर, त्योपछि न्यु जर्सी हुँदै अब न्युयोर्कमा हामी प्रवेश गरिसकेका छौँ। नजिकै चाहिँ यो नेवार्क इन्टरनेसनल एयरपोर्ट हो न्युयोर्कको, प्लेन ल्यान्ड भइरहेछ, उडिरहेछ त्यहाँबाट। अनि न्युयोर्कको पोर्ट पनि छ यता, सिपिङ कन्टेनरहरू जुन चाहिँ देख्न सकिन्छ।
यतापट्टि छ पोर्ट, यहाँ छ। एकदम बिजी छ ट्राफिक, भ्याइ नभ्याइ छ, सबैजना कता जान लागेका हुन्। अब हामी जाँदैछौँ, बच्चाहरू यहाँ सुतिसके दुईजनै, तिनीहरूलाई धेरै फन भयो। हजुर अझै ड्राइभिङ गर्दै हुनुहुन्छ, थकाइ त लागेन?
छैन, भर्खर खाना खाएपछि अलिकति स्फूर्ति आएको छ शरीरमा।
शुद्ध सात्विक खाना होइन,
शुद्ध वचन सात्विक भोजनको साथमा न्युयोर्कको यो गन्जा मजौल बाटो हेर्नुहोस्, चारैतिर बाटो, यताबाट उता छ, उताबाट यता, पुलिसले काहीँ समातिरहेछ, फ्लाइओभर उडिरहेको छ यताबाट।
ए पुलिसले समात्ने कार्यक्रम भइरहेछ,
अनि चाहिँ सिपिङ टर्मिनल यतापट्टि रहेको हुँदा कन्टेनरहरू, सिपिङ कन्टेनरहरू देख्न सकिन्छ भने
एकदम बिजी छ है, एकदम मुभिङ छ, मुभिङ मुभिङ पुरै मुभिङ छ।
न्युयोर्क भनेको विश्वको चाहिँ यो व्यावसायिक केन्द्र भन्छ यसलाई। यतापट्टि बिल्डिङहरू देख्न सकिन्छ। सबैभन्दा विश्वमा बढी धनाढ्य बस्ने ठाउँ हो, बिलिनियरहरूको सबैभन्दा बढी बसाइ। किन उनीहरूले रोजाइ भएको त? उनीहरूलाई बिजी ठाउँ यस्तै मनपर्ने भएरै होला सायद, होइन? हामी अहिले शान्तमा बसिरहने भएर यो हाम्रो लागि अलिक गन्जाम गुन्जुल युक्त ठाउँ भए पनि, जस्तै अब यहाँ हेर्न सकिन्छ 88 माइल बाँकी छ, त्यस्तै पऱ्यो भने 88 माइल 1 घन्टामा कभर हुनुपर्ने हो, यहाँ चाहिँ 2.5 घन्टा दिएको छ। किनभने न्युयोर्कको ट्राफिकले गर्दाखेरि चाहिँ 1 घन्टामा पुरा हुने दूरी 2.5 घन्टा लाग्न सक्छ भनेदेखि यहाँ चाहिँ अब अरू ठाउँमा जस्तो ड्राइभरहरू पनि संयमित भएर आफ्नो लेनमा हिँड्दैनन् कि। ल हेर्नुहोस्, भन्ने बित्तिकै उदाहरण एउटा आइसकेको छ, अगाडि नै स्वाट्टै काटेर गयो। त्यही भएर अलि होसियार भएर चलाउनु पर्ने हुनसक्छ। पुलहरू धेरैवटा छ यहाँको, मलाई रमाइलो पनि लाग्छ यहाँको पुलहरू चाहिँ। सायद पुल आइसक्यो हो कि फ्लाइओभरमा चढ्यो हामी। पुरानो पुरानो आजभन्दा चाहिँ सयौँ वर्ष पुरानो ठुलो ठुलो भीमकाय चाहिँ अब फलामहरूको पुल चाहिँ देख्न सकिन्छ। स्काइलाइन न्युयोर्कको पछाडि ब्याकग्राउन्डमा देख्न पाइसकेका छौँ हामीले।
अहिले क्यामेराले भ्याइसकेको छैन,
अलिकति जुम गऱ्यो भने त्यसलाई पनि देख्न सकिन्छ होला। अनि चाहिँ हामी यो टर्न पाइक भनिन्छ। टर्न पाइक भनेको चाहिँ द्रुत गतिमा हिँड्ने बाटो हो, त्यसमा हिँडेको स्पेसल ट्याक्स तिर्नुपर्ने हुन्छ। तर यसले गर्दाखेरि दूरीलाई धेरै घटाउँछ, गतिलाई अलिक बढाउँछ। यसले गर्दा समयको बचाउ हुन्छ। त्यस्तो बाटोमा हिँड्दाखेरि पनि 1 घन्टामा कभर हुने बाटो 1.5 घन्टा लाग्ने भएको छ, 2.5 घन्टा लाग्ने भएको छ, सरी। अब हामी यसै गरी अगाडि बढिरहेका छौँ। माथिको बाटो एकदम जाम अवस्थामा छ, यताको बाटोमा चाहिँ अहिलेसम्म जाम भइसकेको छैन, तर अलिकति अगाडि देखाइरहेको छ 8 मिनट जाम छ भनेर। मोबाइलमा पहिला नै नोटिस आउँछ। अब अगाडिको बाटोमा 8 मिनट जाममा बिस्तारो बस्नेछौँ हामी। अब हाम्रो टार्गेट चाहिँ आज हाम्रो प्रशान्त भान्जाका बस्ने रहेको छ, भान्जाको अपार्टमेन्ट रहेको छ त्यहाँ कनेक्टिकटको न्यू हेभेन सुप्रसिद्ध ठाउँ हो। यल युनिभर्सिटी भनेको चाहिँ अमेरिकाको एकदम प्रसिद्ध युनिभर्सिटी, यल युनिभर्सिटीको नजिकै छ अरे भन्ने सुनेको छु मैले। त्यहाँ चाहिँ भान्जाले हामीलाई बाहिर रेस्टुरेन्टमा खाने कि मामा आज भन्दै हुनुहुन्थ्यो। मैले भइहाल्यो भान्जा, आज घरमा बसेर चाहिँ सबैजना मिलेर पकायो भने रमाइलो पनि हुन्छ, प्लस खाना पनि घरकै खाइन्छ भन्ने हिसाबले चाहिँ मैले त्यस्तो प्रस्ताव राखेको थिएँ। भान्जाले हुन्छ भन्नुभएको छ, तर 6 बजे आइपुग्नु पर्ने, हामी 7 बजे पुग्ने भएर पकाउन चाहिँ हामीले अलि नभ्याइने जस्तो अवस्था देखियो।
पाहुनाले गएर पकाउने विचार पो गरिरहेछन्। ल हेरौँ त आज
मिलेर पकाउला भन्ने विचार। अब उनीहरू चाहिँ अब ब्याचलर मान्छे, खाना खासै खानासाना पकाउने, अरू मान्छे आउने बच्चाहरू आउने भन्दाखेरि ओभरवेल्म हुन्छ कि के पकाउने होला, के खान्छन्, पिरो खान्छन् कि खान्छन् भन्ने चाहिँ त्यो हुनसक्छ।
काममा जान्छन्।
त्यसलाई चाहिँ मैले कमी गर्नलाई मैले त्यसो भनिदिएको थिएँ, तर 1 घन्टा ढिला हुने कारणले गर्दाखेरि अलिकति समस्या देखिरहेको छ। अगाडि हेर्न सक्नुहुनेछ यो पुरानो पुल चाहिँ, यो फलामको पुल चाहिँ कमसेकम पनि 100 वर्ष पुरानो हुनसक्छ। न्यु योर्कको यो गाजाङ मुजुङ। ल हेर्नुहोस् गाडीहरू जाममा फसिरहेका छन्। अब मेरो यो भिडियो चाहिँ अलि लामो लामो चाहिँ मैले बनाउँछु, किनभनेदेखि सानो सानो भन्दा चाहिँ तपाईँहरूलाई इन्फर्मेसन दिँदा दिँदै। ल हेर्नुहोस् यो गाडी यताबाट छिर्यो। ल न्यु योर्कको ट्राफिक मैले दिएको थिएँ, जग्गा आउन सकेन फेरि। अनि चाहिँ पुल अर्को पनि आइसकेको छ, पुलमाथि पुल, पुलमाथि पुल, गाडीमाथि गाडी, जाम हुने ठाउँ हो यो। अब हुन त न्यु योर्कमा नभएको कहाँ हुन्छ र, तर अरू देशमा जस्तो चाहिँ अव्यवस्थित त्यो घन्टौँ जाममा बसेर पनि नखुल्ने चाहिँ होइन। जाम भने पनि 8 मिनट जाम भनेको छ, तर गाडी चाहिँ हिँडिरहेछ भने मतलब चाहिँ 8 मिनट बढी लाग्छ यो समय चाहिँ भन्न खोजेको हो। लाग्नुपर्ने समयभन्दा 8 मिनट बढी लाग्छ, तर जाम चाहिँ रोकिएको अवस्थामा छैन, बिस्तारै बिस्तारै जाम अगाडि बढिरहेको छ। अनि यसै गरी वरिपरि हामी हेर्दैछौँ।
अब कति टाइम बाँकी छ बाबु न्यु जर्सीबाट न्यु योर्क आउनलाई?
अब चाहिँ हाम्रो 2 घन्टा 18 मिनट बाँकी छ। पैसा काटेको काटे, अघि कति कटे थाहा छैन, यहाँ फेरि काट्ने। सबैभन्दा नराम्रो चाहिँ न्यु योर्कमा चाहिँ भनौँ कि के भनौँ, अब यो चाहिँ
च्याखे थापे जस्तो भयो त हामीलाई त।
अनि यो त पैसा काटे काटे किन भन्दाखेरि
कति पैसा खर्च होला जस्तो लाग्यो त हिँड्दा रोडमा मात्रै?
होइन 50-60 त काट्छ यो एकचोटिको गएको मात्रै काट्छ होला।
ओ my God,
तर यो चाहिँ किन राम्रो भने मान्छेले चाहिँ पब्लिक ट्रान्सपोर्टेसन युज गरोस् भनेर चाहिँ उत्साहित गराएको मान्छेहरूलाई चाहिँ, किनभनेदेखि न्यु जर्सीबाट कति मान्छेहरू चाहिँ के गर्छन् भनेदेखि के गर्छन् त, न्यु जर्सीबाट पब्लिक ट्रान्सपोर्टेसनहरू अभाइलेबल छ नि त, त्यही भएर न्यु योर्क जानु पऱ्यो भने चाहिँ पोल्युसनको फी पनि लाग्छ नि त, गाडीले पोल्युसन गर्छ। अब मान्छे एउटा मान्छे एउटा गाडी हुन्छ, एकजना मान्छे सानो गाडी नै लिएर हिँड्छ। त्यसरी चाहिँ $18-20 चाहिँ एकचोटि गएकै लियो भने त मान्छेले चाहिँ विचार गर्छन्, ओहो 18-20 तिर्नुभन्दा बरु 2-3 रुपियाँमा त बसमा पुगिन्छ भनेपछि त्यो विचार गर्ने भयो। अलिकति जाममा न्यु योर्कमा चाहिँ बुद्धि पुऱ्याएर अगाडि ठाउँ पायो भने हालिहाल्नु पर्ने हुन्छ, किनभनेदेखि यहाँ चाहिँ अलिकति जसले चाहिँ अलिकति फटाफट चलाएर चाहिँ घुमाएर चलाउँछ त्यो अगाडि पुग्छ। नभए चाहिँ मान्छेले के गर्छ भने पछाडिबाट आएर लम्बो लम्बो हालिदिने ठाउँ हो यो चाहिँ। नेपालको स्टाइलको हल्का ड्राइभिङ काम लाग्छ यहाँ चाहिँ। पुरै नेपालै यसो गर्नु चाहिँ भएन, तर अमेरिकाको अरू ठाउँ चलाए जसरी नियममा बसेर पनि अलिक गाह्रै पर्छ यहाँ चलाउनु। यहाँ चाहिँ ल हेर्नुहोस् अगाडि जाममा म यहाँ लाइनमा बसिरहेको छु, मान्छे यताबाट छिराएको छन्, यसरी छिराउँछन्। यहाँ चाहिँ पछाडि अर्कोले छिराउन खोजिरहेको छ जबरजस्ती। त्यही भएर चाहिँ यहाँ अलि नियम मान्ने भन्दा नमान्ने। ट्याक्सी आइरहेको छ, ट्याक्सी पनि नियम मान्दैन होइन।
ट्याक्सी रहेछ।
यहाँ चाहिँ ठाउँ ठाउँमा ट्राफिक बसेको हुँदैन, जबसम्म घटना घट्दैन तहिलेसम्म हो। अब आफ्नो नियम जानेर आफैले गर्ने कुरो हो। कसैलाई हतार हुन्छ ठिकै छ, त्यस्तो धेरै माइन्ड पनि गरेर ठाउँै नछोड्ने चाहिँ हुँदैन। यहाँ आइसकेका मान्छेलाई ठाउँ दिउँ नि त भने जस्तो गर्छन् यहाँ चाहिँ। ए ल आइहालेछ ल जाओस् भने जस्तो ब्रेक हानेर पठाइन्छ धेरै जसोले चाहिँ। तर कोही कोही चाहिँ सन्किने हुन्छन्। जस्तै बस एउटा आइरहेको छ यहाँ अगाडि चाहिँ, यो चाहिँ प्यासेन्जर बस हो अमेरिकाको, लङ डिस्टेन्स प्यासेन्जर बस। एउटा स्टेटबाट अर्को स्टेटमा चाहिँ कमै चल्छ, चल्न चाहिँ चल्छ, सालको बस हो है। तर त्यो बसले ठ्याक्कै ठाउँसम्म पुऱ्याइँदैन, त्यहाँ ओर्लेर फेरि अर्को चढेर जानुपर्ने हुन्छ। अनि चाहिँ सबैभन्दा सस्तो उपाय अमेरिकामा हिँड्ने चाहिँ फ्लाइटै हो। ट्रेन पनि अभाइलेबल छ, धेरै जसो ठाउँमा ट्रेन सस्तो हुन्छ नि, यहाँ चाहिँ ट्रेन महँगो हुनसक्छ कतिपय केसमा, अनि समय पनि धेरै लाग्ने हुन्छ, अनि त्यो समयको बचत पनि नहुने गर्दाखेरि प्लेन पनि सस्तै छ यहाँ, महँगो छैन। त्यही भएर चाहिँ धेरै जसो मान्छेहरू चाहिँ प्लेन रुचाउँछन्।
गाडीमा हिँड्नुभन्दा चाहिँ प्लेनमा हिँड्नु पनि उस्तै उस्तै पर्न सक्छ, किनभनेदेखि गाडीमा पनि त तेल खान्छ, देखिहाल्नुभयो ठाउँ ठाउँमा यो ट्याक्स यसरी काट्छ कि त्यो ट्याक्स काटे पैसा लिएर त्यो तेल महँगै छ, अनि त्यो अनुसार चाहिँ अब यो इन्जिन घोटिन्छ। त्योभन्दा चाहिँ मान्छे लङ डिस्टेन्स हिँड्दाखेरि समयको बचत पनि भयो। बाटोमा होटलमा बस्दाखेरि होटल चाहियो, टाढा हिँड्दाखेरि त जस्तै हामी आउने ठाउँमा चाहिँ एक दिनमा पुग्ने ठाउँ होइन, त्यो सबै जोड्दाखेरि प्लेनले नै जित्छ। तर गाडीमा चाहिँ के हुन्छ भने बिस्तारो घुम्दै हिँड्ने हिसाबले हो भनेदेखि चाहिँ गाडीमा ठिक हुन्छ। अर्को चाहिँ गाडीमा चाहिँ सामानहरू आफ्नो टन्न हाल्यो, बिस्तारो बिस्तारो रोक्दै रोक्दै हिँड्न पाइयो होइन। अनि जहाँ पुग्यो त्यो ठाउँमा फेरि गाडी त चाहिन्छ अमेरिकामा, अर्को गाडी रेन्टल गर्नुपर्ने समस्याबाट बचियो होइन। यो विविध कारणले गर्दाखेरि अब जस्तै आज हामी जुन चाहिँ बाटो आयौँ बिहान, त्यो ओसन सिटी भन्ने चाहिँ हामी चाहिँ यो ठाउँमा आउने भएपछि सिधै प्लेनमा यहाँ आउँथ्यो नि त, त्यहाँ मात्रै जाँदैन थियो। त्यो नयाँ एउटा चाहिँ एउटा लिस्टमा थप्न पाइयो, नयाँ ठाउँ आज एउटा लिस्टमा थपियो, नयाँ ठाउँ घुम्ने मौका मिल्यो, जुन चाहिँ गाडीमा हिँड्या भएर भएको हो भनेदेखि चाहिँ प्लेनमा चढायो भए डाइरेक्ट आइन्थ्यो, डाइरेक्ट गइन्थ्यो। त्यसपछि फेरि कसैको गाडीले कसैले पुऱ्याइन्छ कि भनेर चाहिँ ए मलाई लिन आइज न है एयरपोर्टमा, मलाई पुऱ्याइदिएन है भन्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ फेरि एयरपोर्टबाट चाहिँ जानलाई पनि पैसै लाग्छ होइन, पैसा त लागिहाल्छ। तर यहाँ चाहिँ अब ट्याक्सी बुक गर्नु पऱ्यो, ट्याक्सीको भाडा महँगो छ। त्योभन्दा चाहिँ ट्याक्सीमा अब यहाँबाट अरू धेरै ठाउँमा ट्याक्सी चढ्नुभन्दा चाहिँ अब गाडी नै रिजर्भ गरेर फाइदा हुन्छ चाहिँ। तैपनि आफ्नो गाडी लिएर गएपछि आनन्द भयो आफ्नो गाडीमा। लिएर आयो मेन कोर न्युयोर्क आइपुग्यो,
गाडी यहाँनिर आइपुगिसक्यो। कहाँ आइपुग्यो रे?
मेन मिड कोर न्युयोर्क छिर्यौँ, न्युयोर्कभित्र छिर्यौँ।
कति साँगुरो बाटो हो,
न्युयोर्कमा जग्गा महँगो छ,
कति साँगुरो बाटो हो, my God.
तर पहेँलो हेर्नु एमाजोनको ट्रकमा कुटुटु कुटुटु हिँड्छ बाटोतिर सानो ठुलो पुल लगाइ आइसकेको छ।
टरको यस्तो बाटो आएछ। ए बल्ल सम्झेँ।
अर्को फलामको फलाम पनि कति किलोको किलोको है। मिनटको जाम, 8 मिनटको जामपछि हामी छिरिसकेका छौँ भित्री न्युयोर्कमा। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। अमेरिका मात्रै होइन, विश्वको व्यावसायिक सहर। यो सहर कहिले पनि सुत्दैन। यो पापी सहरमा यहाँ त तपाईँलाई कसैले पनि एक सुका कसैले दिनेवाला छैन। हेर्नुहोस् साथीहरू,
मेरो बुढाको कुरा सुनेर म बेहोसै हुन लागिसकेँ साथीहरू। हे भगवान्, यो मैले कुन दिन कन्टेन्ट क्रिएट गर्ने यो घोषणा गरेको छु।
यो पापी सहरमा आफ्नो पेट आफ्नो ज्यान आफै पाल्नु होला कृपया आएर। यहाँ चाहिँ
न्युयोर्क आयो, न्युयोर्क,
जनताहरू उठिसकेका छन् हाम्रा, यिनीहरू नपाएर हामीलाई शून्य भइरहेछन्।
न्युयोर्क उठ जाओ, न्युयोर्क उठ जाओ।
क्वेसन सोध्ने मान्छे नभएर।
न्युयोर्क आयो, न्युयोर्क।
सुरुङ्गे बाटो, अब भित्री बाटो, ठुलो ट्रकले माथि छोला भने समस्या, त्यो त अझ सानो, त्यस पछाडि ठुलो।
छोला जस्तो लाग्छ मलाई उ त ट्रकले
हेर्नुहोस् न्युयोर्क भने के के न होला भन्दाखेरि ल हेर्नु, अँध्यारो दिउँसै मण्डलमा ट्रकहरू चारैतिर दौडिरहेछन्, देखिहाल्नुभयो होला।
पुरै आउँदा।
खाल्डो रहेछ, गाल्ड्याङ्ग खाल्डोमा पऱ्यो गाडी। अनि चाहिँ न्युयोर्क भन्दैमा हामीले पहिला त ओहो न्युयोर्क आएपछि त सबै संसारको सबै देखियो है, सिद्धि अब त भन्ठानेको कहाँ हुनु, ए यस्तो पो रहेछ भनेर मान्छे के भन्छन् भने अमेरिकामा नआउन्जेलसम्म के भन्छ, ए अमेरिका जान पाएँ, अमेरिका जान पाएँ भन्छन्। अमेरिका गएर आएँ, ए यस्तो जा अब अमेरिका भन्छ जसले पनि, ए मलाई त ठिक लागेन भन्छन्। मैले धेरै बाहरूको पनि कुरा सुनेको छु, अनि त्योपछि अरू पनि मान्छेहरू धेरै आएर फर्किन्छ, उनीहरू चाहिँ हो नि त। अनि नेपाल जान्छन्, अनि चोकमा बसेर कुरा गर्छन्, ए हामीलाई काम छैन, ए त्यस्तो के अरे के के त्यो जङ्गलै जङ्गल, बाटो त्यही हो त्यही हो, खासै यस्तो त्यहाँ साइडले चाहिँ भन्दैन। हुनु पनि हो, कतिवटा हाम्रो इमेजिनेसनमा के हुन्छ भने, म चाहिँ धेरैवटा देश घुमेको छु होइन, बिसौँवटा देश घुमेँ होला। तर त्यो देशहरू घुम्दाखेरि चाहिँ के भन्यो भने अमेरिका आउँदाखेरि चाहिँ ओहो अमेरिका जस्तो त कोही छैन, कहीँ केही छैन भने जस्तो लाग्थ्यो मलाई। तर यहाँ आइपुगेपछि चाहिँ यहाँको पहिला सुरु बोस्टनमा उत्रिँदाखेरि चाहिँ यसो हेरेको त ए एयरपोर्ट यहीँ छ, घर यहीँ छ, यसो बाहिर निस्किनु बित्तिकै घरहरू सानो सानो छ, काठको जस्तो टाइपको, अनि यस्तै पो रहेछ त, के के न होला भन्ठानेको त यस्तो रहेछ। जस्तै अब आजकल दुबई होइन कति विकसित छ, नयाँ ब्रान्ड न्यू सबै कुरा संरचनाहरू छ भनेदेखि अमेरिकामा यस्तै त्यो ट्रेनहरू, यो मेट्रोहरू भन्छौँ नि, यो चाहिँ आजभन्दा सयौँ वर्ष पहिलादेखि चलेको सिस्टम हो होइन। त्योभन्दा 100 वर्ष पहिला बनेको कुरा त पुरानो हुने भयो नि त। त्यहाँको चाहिँ अब यो संरचनाहरू पुरानो भएको कारणले गर्दाखेरि मान्छेलाई ए यस्तो त अब पुरानो पो रहेछ त, यो त त्यो कहाँ त्यो मैले त उहाँ दुबईमा देखेर आएको, मैले चाहिँ उहाँ सिङ्गापुरमा, चाइनामा, साङ्घाईमा देखेर आएको भन्छन्। त्योभन्दा त अब कमसल हुने भयो, तर त्यो बेलामा बनायो हो नि त यो भन्ने कुरा चाहिँ हामीले हेका राख्नुपर्ने हुन्छ होइन। अनि चाहिँ सबै कुरा पर्फेक्ट हुन्छ भन्ने छैन अमेरिका हुँदैमा। अब यहाँ पनि अब न्युयोर्क भनेर के गर्ने, न्युयोर्कमा चाहिँ ट्रेन स्टेसनभित्र चाहिँ नुङ नुङ मुत गनाउने होमलेस भनेको घरबिनहरू बस्छन्। घरबिनहरू चाहिँ अब त्यही मुत्ने, त्यही उ गर्ने, फोहोरी नाङ्गा मान्छेहरू हिँड्ने, अनि त्यसपछि मोबाइलै मोबाइल काटेर बसेको हुन्छ नि यहाँको मान्छे पनि। अनि त्यहाँ आएर पैसा माग्ने उ गर्ने गरेर हुन्छन्। उता लेनमा जानुपर्ने अवस्था आयो।
पुरानो पुरानो अपार्टमेन्टहरू यहाँ होइन, बस्नको लागि एकदमै महँगो छ न्युयोर्क। अनि अब जति कमाइ हुन्छ, कमाइ चाहिँ राम्रै हुन्छ अरू स्टेटको भन्दा, तर बस्नको लागि ओभरहेड खर्च अनि अरू ठाउँ जस्तो इजी पनि हुँदैन।
तर यहाँको राम्रो कल्चर भनेको मान्छे बाटोमा देखिन्छ, हिँडेको घुमेको देखिन्छ।
मान्छेहरू
ल हेर्नु, एउटा रक्सी खाएर सुतिरहेछ, अरू पिकनिकमा बसिरहेछन्।
यो सानो बच्चा कहाँ जानु लागेछ
सानो बच्चा यहाँ आइसक्यो, उनीहरूलाई थाहा नै छैन बाटोमा।
थाहा नै छैन।
यहाँ चाहिँ बच्चालाई के भयो भने बाबाआमालाई चाहिँ जेल लान्छ। अनि यहाँ चाहिँ बाटोमा हिँड्ने त्यो एउटा संस्कृति छ भनौँ, किनभने यहाँ चाहिँ अब कार भनेर कार पनि चाहिँदैन, जसलाई चाहिँ गाडी चलाउन आउँदैन उनीहरूलाई चाहिँ अनि न्युयोर्क एउटा राम्रो ठाउँ हुनसक्छ सुरुवात गर्नको लागि, किनभने यहाँ चाहिँ अब सबै पब्लिक ट्रान्सपोर्टहरू चल्ने अनि त्यही अनुसारको चाहिँ कामहरू पनि पाइने भएको कारणले गर्दाखेरि बाटोमा पनि मान्छे हिँडेको देखेर चाहिँ नेपालको जस्तो अनुभूति हुन्छ। नभए अमेरिकामा चाहिँ मान्छे हिँडेकै देखिँदैन। जस्तै अलिक बजार क्षेत्रभित्र आइपुग्यो, हेर्नु चारैतिर मान्छेहरू हिँडिरहेका छन्। अझ यो त अझ बाहिरी क्षेत्र, भित्री क्षेत्रमा त एकदमै धेरै मान्छे देखिन्छ। जस्तै ट्रेन मेट्रोमा हिँड्दाखेरि मान्छेहरूसँग भेट्ने, कुराकानी हुने होइन, त्यस्तो पब्लिक ट्रान्सपोर्टेसनहरू प्रशस्त उपलब्धताको कारणले गर्दाखेरि पनि मान्छेहरूको रोजाइमा पर्ने गरेको छ नि यो।
एकदमै राम्रो छ अब आएर घुम्नलाई गर्नलाई। अब हाम्रो त बस्ने यहाँ होइन, हामीलाई चाहिँ गाह्रै हुन्छ। तर मलाई त मनपर्छ न्युयोर्क, कुनै दिन आउला भन्ने सोचै छ अझैसम्म पनि।
जाडो महिना मन पर्दैन यहाँको, नभए चाहिँ त्यही पनि यहाँको मान्छे एकदम फेसनेबल, आउटगोइङ, अब यसरी नै साइकलमा हिँड्ने, उसमा हिँड्ने।
कति फोन गरिगए सानो त्यसले
बच्चा लिएर हिँड्नु जरुरी थिएन नि, तैपनि अब बाहिर हिँड्छन्, यसरी नै हिँड्ने संस्कृति हुन्छ यहाँ। अनि हिँड्ने मान्छेलाई प्रायोरिटीलाई हेर्नुहोस्, त्यो मान्छे कति बिस्तारै हिँडिरहेछ, यो गाडीले न हर्न बजायो न त्यसले हतार गर्यो, किनभने फर्स्ट प्रायोरिटी भनेको जहिले पनि
पैदल यात्रीलाई।
पैदल यात्री। जस्तै अर्को मान्छे आइरहेछ, दायाँ बायाँ केही हेरेको छैन, आनन्दले बिस्तारो उफ्लो, उताबाट गाडी आयो, उसलाई मतलब छैन। गाडीले चाहिँ हेर्नु पऱ्यो, याद गर्नु पऱ्यो। जस्तै यो गाडी आएर अब यताबाट आउने बेला भएको छ, यता यो बच्चा लिएर यो आयो होइन, साइड लाइट बालेर बिस्तारो उसले रोक्यो, त्यहाँ मान्छे गयो, गाडी आयो।
बाबा हामी कहाँ कुन वेमा हामी केमा चढ्छ भएर बोटमा चढ्छ।
चढाचढी गर्ने होइन नि, अब हामी बस्नु जान्छ,
अब बस्नु जान्छ, थकेल लागेन लागेछ थकाइ सानोमा थकाइ लागेन
अनि दादाको घरमा जानु परेको छ।
छ।
छ। अहिले ट्रु गरेको, कहिले झुटो चाहिँ बोल्दैन
ल न्युयोर्कको ट्राफिक अहिले देखियो ल, सट्टै आउने सट्टै जाने।
ल।
हेर्नुहोस् न्युयोर्कको जाममा छिरिहाल्यो, बाटो झुकेर एकतिर परेछ, अर्को 20 मिनट खाइहाल्यो, बढिहाल्यो। यसो गर्दा गर्दै 7 बजे पुग्नुपर्ने, 20 मिनट बढी टाइम लाग्यो। अब यहाँबाट फेरि दाहिनेपट्टि जानुपर्ने छ, त्यही भएर उतापट्टि बस्नुपर्ने रहेछ। अब यो यसलाई पेलेर उतापट्टि जानुपर्ने हुन्छ रहेछ।
यत्रो छ जाम,
पुलमा मान्छेहरू हिँडिरहेछ। न्युयोर्कको सुन्दर पक्ष, मान्छेको आवाज जावत मान्छे देख्न पाइने, नभए चाहिँ गाडीमा बाहेक अमेरिकामा मान्छे देखिँदैन होइन।
पुरै मान्छे। न्युयोर्कको ट्राफिक, लुक एट the न्युयोर्कको traffic, short short भित्रबाट काट्दै आफ्नो लाइनमा जाँदै। ओ my God, यताको मान्छे पनि स्वाट्टै काटेर उता पुग्दो रहेछन्, अनि सातो जाने हाम्रो त।
नेपालमा चला जस्तै हो, अल्बानीतिर जाने।
ए ल यहीँबाट काट्दै हेर त,
अर्को पनि आउनु खोजिरहेछ, अर्को दुईवटा
अर्को चाहिँ नि आउनु लागिसक्यो।
जान्दैन म कस्तो
जान देख्न हामीलाई। अल्बानी छिर्ने होइन मामी,
अल्बानी छिर्ने होइन, अल्बानी साइडमा जाने।
कसले गरेछ पा भनेर मेरो छोरीले चाहिँ यहाँको क्वेसनको एन्सर ग्राफिटी आर्ट माथि चढेर
छोरीको क्वेसन, ग्राफिटी आर्ट कसले गरे यति माथि माथि? त्यो पनि राम्रो क्वेसन हो, गुड क्वेसन।
कसले गर्यो नभएर भर्याङै लाग्यो होला।
तर यसको एन्सर हामीसँग नभएको अवस्था भर्याङै लाएर होला भनेर म गेस गर्दैछु।
Traffic is crazy here. City is beautiful.
Los एन्जलसको traffic र न्युयोर्कको ट्राफिक भनेको अमेरिकाको ध्वस्तै ट्राफिक भन्छन्।
ए
अलिकति पैसा खर्च गराइसक्यो हाम्रो लस एन्जलसको ट्राफिकले। न्युयोर्ककोले पनि जहिले पनि समय नै एक ठाउँबाट अर्को भ्याउनु, 3-4 ठाउँ भ्याउने भनेर गाडी लिएर हिँड्यो, घुम्नलाई एउटाभन्दा दुइटा, बल्ल तल्ल दुइटा भ्याउनु है।
ल ल ल, झन्डै हाने, झन्डै हाने, थैत हाने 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 भन्न ला जस्तो हुन्छ। त्यो त्यसले यसरी जान्छ कि के भन्नु।
ट्राफिक आयो मैले उता अघि चाहिँ त्यो एम्बुलेन्स आएर साइड लाएर रोक्दै कसैले रोक्दैन रहेछ। सबै यिनीहरू टोल रोडमा जान नखोजे होला, धेरै जाम भएर छिर्न खोज्यो अघि। भान्जा हेरेर होला अब मैले सेयर गरेको थिएँ।
लोकेसन सेयर मिल्छ सेयर गर्नलाई?
म कहाँ पुगेको छु भनेर देखाउँछ। अब मेरो यदि समय बढ्यो चाहिँ म आउनलाई लाग्यो भने उसकोमा पनि समय बढ्दै गर्छ।
ए
ओहो मामा त अघि त 7 बजी आउनुहुन्थ्यो, अब त 7:30 बजी हुनुभएछ भन्ने उसलाई थाहा भइसक्यो।
मामाले धोका दिएर अन्त्यतिर लाग्यो भने थाहा हुन्छ कि हुँदैन?
मामा कति बजे कहाँ पुग्न लाउनुभयो भनेर, ए म त अर्को बाटोमा रोकेँ भने थाहा हुन्छ। ए मामा किन धेरै बेर भयो यहाँ रोकिरहनु भएको छ भनेपछि त्यो चाहिँ आइफोन टु आइफोन गर्न मिल्छ, लोकेसन सेयर, यो गुगलहरूमा पनि गर्नु मिल्छ होला, लाइभ लोकेसन सेयरिङ भनिन्छ।
ए ओ सानो बिल्डिङ तर सानो।
हेर्दाखेरि टाढाबाट सानो देख्यो होला नि। डोनाल्ड ट्रम्पलाई नि एकदम प्रिय न्युयोर्क, किनभने उसले चाहिँ पैसा कमाएको र हुर्केकै यहीँ पहिला, पछि अहिले फ्लोरिडामा,
हो र, मलाई पनि मनपर्छ नि, मेरो नि फेभरेट हो नि न्युयोर्क र क्यालिफोर्निया।
अनि फ्लोरिडामा मुभ भयो ऊ चाहिँ। तर पहिला उसले पैसा कमाएको र यहाँ बिल्डिङहरू बनाएको, रियल इस्टेटको काम गरेको, सबै चाहिँ न्युयोर्कै हो।
8 मिनटको ट्राफिक जाम छ यहाँ।
यो गाडी साइड लाइट नमारिकन त्यतिर टेस्ला, त्यहाँबाट फेरि यता जाने होला, त्यही भएर जाम भएको छ। त्यही अघिदेखि चाहिँ यहाँ जान लागेकै होइन नि, यता सर्टकटमा छिर्न भनेर छिराएर गाडी।
यो अब यो गाडी ल राम राम राम, अब हामीलाई जाने बाटै छैन।
इन्जोय गर्नुहोस् यो भागादौड न्युयोर्कको यो पापी सहर भने मैले त्यतिकै होइन। ल हेर्नुहोस्, कसलाई कहाँ गाह्रो भएर चाहिँ एम्बुलेन्स उता कराएर छ, मान्छेले बाटो छोड्दैन। हाम्रो उता गाउँतिर हो भने एम्बुलेन्स उहाँ आएछ भने ए सबैजना साइड साइड लाएर चाहिँ बाटो छोडेर बस्छ। यहाँ कसैलाई मतलब छैन, यताबाट आएछ, लास्टमा आएको मान्छे चाहिँ अगाडि गएर फर्स्टमा गएर छिर्दैछ होइन।
हो
बाइक लिएर हिँड्ने सहिलो, ल हेर्नुहोस् स्कुटर छिर्यो, कुतु कति सहिलो यसलाई।
स्कुटर अघि ऊ आमा हो।
त्यही भएर मान्छे चाहिँ यहाँ चाहिँ गाडीमा हिँड्न रुचाउँदैनन्, किनभने त्योभन्दा चाँडै चाहिँ मेट्रो ट्रेन जुन चाहिँ अन्डरग्राउन्ड हुन्छ, न्युयोर्क अन्डरग्राउन्डै हो त्यसको नामै, अनि त्यो चाहिँ भित्रभित्रबाट हिँड्छ।
त्यो भएपछि त जाममा बस्नु परेन, चाँडै पनि पुगिन्छ, एकछिन वाकिङ पनि भयो।
ल सानवी, यहाँ पत्ता लगाऊ कतिवटा बाटो रहेछ त।
यसको त्यो भनेको चाहिँ 10 किलोमिटर हामी सिधै अगाडि जानेछौँ। यही जाम छिचोलेर अगाडि बढिरहेछौँ हामी। अब बाँकी लगभग 100 किलोमिटर छ, त्यसको लागि लाग्ने समय हो लगभग 2 घन्टा, लाग्नुपर्ने त 1 घन्टा हो, तर यो जाम देखिहाल्नुभयो।
अहिले चाहिँ अब हाम्रो भान्जाको घर कनेक्टिकटमा आइसकेका छौँ हामी।
नेबरहुडमा छ।
यही नेबरहुडमा हो,
नेबरहुडमा छ, पुगेको छैन।
नेबरहुडमा
हामी दादाको घरमा जान लागेको,
ब्युटिफुल नेबरहुड है।
नेबरहुडमा
त्यहाँ नुनु गर्छ हामी खाना खाएर।
दादाको नेबरहुड।
धेरै थाक्नु भयो है आज,
ठिकै हो।
अन्त दादाको नेबरहुड हो।
धेरै पसिनै आइसक्यो गाडी चलाउँदा चलाउँदा।
म दादाको नेबरहुड दादाको नेबरहुड हो।
पसिना त न्युयोर्कमा चाहिँ त्यो आत्तिएर पनि पसिना आउँछ। दादाको नेबरहुड बाहिर वेदर।
अहिले चाहिँ यहाँ हेर्दाखेरि पुरै बाहिर हेर्दै चिसो चिसो छ जस्तो फिल हो नि हेर्दाखेरि। अब थाहा छैन, बाहिर गाडीबाट निस्केपछि थाहा हुन्छ कतिको चिसो छ है। अब हामीले मैले त ज्याकेट ल्याएको छैन, बच्चाहरूलाई चाहिँ हालिदिएको थिएँ सायद मैले ज्याकेट। ओहो कति राम्रो रहेछ प्राइभेट प्रपर्टी भनेको छ यो
बाबा
हजुर,
कलरफुल रुखहरू है।
बर्प गरेको
हामीले कनेक्टिकट आउने अवसर पाएको थिएनौँ, अब आज कनेक्टिकटमा पनि पाइला टेक्ने भयौँ।
धेरै खाएर मनमा
बाटो त परेको थियो, तर भित्री यसरी चाहिँ घुमेको र आएर बसेको चाहिँ थिएन, पहिलो रात हो आज।
मलाई लाग्छ यो रुखहरू ठुल्ठुलो बढेको देख्दाखेरि यो ठाउँ धेरै पुरानो रहेछ जस्तो लाग्यो।
यो ठुलो वान अफ the त्यो 13 स्टेट्समा पर्छ नि त अमेरिकाको। पहिला 13वटा मात्रै स्टेट थियो, त्यो मध्येको हो, अरू भनेको पछि थपिँदै आयो नि त।
विलो ट्री नै यस्तो ठुलो भएको छ है।
न्युयोर्क जतिकै पुरानो हो यो
पुग्न लाग्यो बाबा।
है। कसरी थाहा पाएको छोरी तिमीले?
Because the alarm went off and I also see like a thing right there leading to the house and I like sit in the front that phone. So I know that's the house because last time we parked near that cliff and then came out.
A यही होला, भित्र
Wait, we're very close now.
यताबाट जानुपर्ने रहेछ। ठिक छ, उयो भित्र रहेछ। हामीले मिस चाहिँ गरिसकेका छौँ, केही छैन, एक राउन्ड नेबरहुड घुमेर।
मिस गर्नुभयो उहाँले फेरि।
दादाको घरमा गयो के गयो त
It's okay, it's okay भन्दै कहाँ छ
We might be almost there.
ए घुम्न लेख्यो होला वरिपरि।
हामीलाई एकछिन घुम्न लेखायो होला वरिपरि, यसो एक राउन्ड हेरेर मात्रै छिर्ने।
के गर्यो घुमिया त
बजार यहाँ रहेछ नजिकै किनमेल गर्नलाई, तर शान्त एरियामा चाहिँ भान्जाको बसोबास रहेको देखियो, खुसी लाग्यो।
टार्गेटहरू यहाँ रहेछ। अब पुगेकै छैन, खुसी मानिहालेको।
नेबरहुड त्यो ठाउँमा रहेछ भन्ने त थाहा भयो नि त।
राम्रो,
किन नेबरहुडमा घुम्यो?
अब गइहाल्ने हो।
किन थाहा छ? देखाउनलाई कस्तो ठाउँमा हामी बसिरहेको छौँ भनेर हामीले पहिला चेक गर्नु पर्यो। टेरिटोरी कान्छा,
त्यो बाँके हो।
हाम्रो एरिया हामी कहाँ सुत्छ, त्यो वरिपरि एरियामा कस्तो छ, सेफ छ कि छैन, हामी चेक गर्नुपर्छ पर्दैन? कसरी चेक गर्ने? आजको तँलाई सबैभन्दा मन के पऱ्यो कान्छा? फेभरेट के हो तेरो आजको?
कुकुर।
कुकुर? कहाँ भेट्यो? कुकुरै छैन।
बाबु कुकुर।
बाबु कुकुर?
बाबु कुकुर।
ए बाबु कुकुर त त्यही छ त।
अब जाने हो कि?
यताबाट घुमेर जाने हो त। न मान्न खुला रोड।
कुरा नबुझ, कुरा बुझ्न, ए कुरा बुझ सानबिस।
मैले बिलियर्ड खेल्ने ठाउँ रहेछ
बिलियर्ड भने के हो?
भनेको पुल लट्ठीले हान्ने
ए त्यो लट्ठीले हान्ने त्यो वाला।
Oh yeah, I don't know how to say that. It says US 1 4 Billiard.
Billiard. It's a game.
Hello hello भान्जा, ल हाम्रो भान्जा यहाँ ट्याक्क भेट्यो। कति वर्षपछि?
हामी कति वर्ष भयो?
3
3 वर्षभन्दा बढी भयो है।
3 वर्षपछि। नमस्ते भान्जा, पुरै जिम जाने रहेछ।
जिम सिम गरेर बढिसक्यो।
दादा चिन्यो? तिमीले चिन्यो?
उनीहरू त चिन्दैन होला, 3 वर्ष।
किन चिन्यो?
किन ए
चिनेन, चिनेन रे नानीले, चिनेन रे। ल
भान्जाले पकाएको मिठो मिठो खाना, दाल, चिकन, भात।
खाना।
बच्चाहरू पनि खाइरहेछन् भात। दिनु पऱ्यो। ए के भयो त? Are okay? यसले हात हेरेर नङ
मेरो भान्जाले उठेर ब्रेकफास्ट बनाएर, खै त
रोड आइल्यान्ड भन्नु खोजेको त्यो हो ललितपुर ल्याएको।
ए breakfast बनाएर, मोर चिज, ओके।
Mama,
यहाँ रेडी भइसक्यो। माइजूलाई मनपर्छ भनेर कफी अनि मामालाई कफी।